Would like to request you all to chanting with me. We have to respect the Guru, we have to respect our God, we have to respect our religion, we have to respect our unity. So I would like to recite that. Hope you will all follow with me. བླ་མ་ལ་སྐྱབས་སུ་མཆིའོ། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ། ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། བླ་མ་ལ་སྐྱབས་སུ་མཆིའོ། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ། ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། བླ་མ་ལ་སྐྱབས་སུ་མཆིའོ། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ། ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ། This word was given by the Sangye Chomden Dey, said, without the teacher, you cannot get any knowledge. Even there is the ocean of knowledge. जब हाम्रो गुरु छैन भने, गुरु बिना हामीले भगवान्लाई चिन्न सक्दैनौँ। Without the teacher, we cannot recognize the God, our God. So after that, we have to respect our God. We have to respect our own religion. And then we have to respect our gathering, unity. Without unity, we cannot achieve anything. So even the Lord Buddha also, one by one, he make the unity. Now we are developing in the world. भगवान बुद्धले पनि आफूले ज्ञान लिएर उहाँले चाहिँ नि यदि चेलाहरू उत्पन्न नगरेको भए, अनुयायीहरू, बोधिसत्वहरू उत्पन्न नगरेको भए, धर्म प्रचार नगरेको भए, सङ्घको शरणमा नगएको भए, आज सङ्घे चोम्देनदे कपिलवस्तुमा जन्मभएको शाक्यमुनि बुद्धले यो संसारमा यो बुद्धको ज्योति चाहिँ फैलाउन सक्ने थिएन। त्यस अर्थमा हामीले यो भन्नुपर्ने, जहाँसुकै गए पनि यो च्यान्टिङ गर्नुपर्ने अति आवश्यक छ। र सङ्घे होपामे अमिताभ बुद्धले नै कपिलवस्तुमा जन्मिनु भएको सिद्धार्थ गौतम, गौतम बुद्धलाई चाहिँ नि यो धरतीमा एउटा गुरुको रूपमा पठाएको हुँदा आज हामी त्यही सङ्घे होपामे अमिताभ बुद्धको हामी च्यान्टिङ गर्छौँ यस किसिमले कि पहिला हामी सङ्घे होपामेला छ्याक्छालो, देवा चेन्दो केवरा जिन्गिलो। As long as the Siddhartha Gautam was born in Kapilvastu in Nepal, but the Amitabha Buddha who is with the Dewachen dead, or the Dewachen is the Amitabha Buddha was one sent as a guru, as a human in this world. So we are reciting to Sangye Hopame, we are praying to the Sangye Hopame after the all those who are suffering from this world, or after once we have, life after life, if we pass away, we have to born in the Sangye Hopame, the Dewachen is a country. So we are praying there. སངས་རྒྱས་འོད་དཔག་མེད་ལ་ Sangye Hopa Mela ཕྱག་འཚལ་ལོ། Dewachen དུ་སྐྱེ་བར་བྱིན་གྱིས་རློབས། Sangye Hopa Mela ཕྱག་འཚལ་ལོ། Dewachen དུ་སྐྱེ་བར་བྱིན་གྱིས་རློབས། Thank you very much. यो हाम्रो बुद्धिस्टको लाइनमा अन्तिममा गन्तव्य भनेको is last destination is a Sangye Hopame region, is country where is the peaceful and like heaven. त्यसकारण हामी ओम मणि पेमे हुम भन्ने फपा चेनरेसीले पनि दाहिने हातले कतिजना उद्धार गर्न सक्यो भनेर माला गनेको छ, बायाँ हातले सङ्घे होपामेलाई एउटा सेतो फुल चढाएको छ, अनि दुईटा हात अञ्जलीबद्ध रूपले सङ्घे होपामेलाई नमस्कार गर्नुपर्छ हृदयबाट नै। त्यसकारण देवाचेन भन्ने भन्दा माथि अरू बुद्ध कुनै छैन। यो जति पनि यो ब्रह्माण्ड सब यो क्रिएट भएको छ, जति पनि बुद्धहरू जन्मिएका छन्, बोधिसत्वहरू जन्मिएका छन्, सारा ब्रह्माण्डको क्रिएट गरेका छन्, यो सङ्घे होपामे नै भएको भएर, देवाचेनको सिंहमा विराजमान हुनुभएको भएर हामी एकदमै स्ट्रेट फरवर्ड रूपमा चाहिँ हामी देवाचेनमा जाँदैछौँ। यो हामी देवाचेनको मेम्बर बन्नु, देवाचेनको एउटा अनुयायी बन्नु, देवाचेनको एउटा सहभागी बन्नु, यो हाम्रो ठुलो गौरवको कुरा हो। मेरो आफ्नो अध्ययनमा देवाचेनको बारेमा धेरै कुराहरू गर्न चाहे पनि मेरो आफ्नो अध्ययनबाट, मेरो आफ्नो बचपनकालको चिन्तनबाट, मैले पाएको ज्ञानबाट, मेरो गुरु रत्न छेवाङ ज्यूले सिकाउनु भएको ज्ञानबाट जुन लामा पाल्देन देवाचेन बुद्धिस्ट सेन्टरको उद्घाटनको दिनमा आउनुभयो, उहाँ लामा पाल्देन र मेरो गुरु एउटै गुरु र गुरु रत्न छेवाङ र हामी दुईजनाले नै एउटै गुरुबाट हामीले शिक्षाहरू पाएको भएर त्यो ज्ञानहरूको चिन्तनबाट त्यति मात्रै नभएर आजकै दिनमा मैले यो कुरा तपाईँहरूलाई घोषणा गर्नु नै पर्ने भएको भएर पनि म यहाँ कार्य समितिमा यहाँ तपाईँहरूको समय नहुँदा नहुँदा पनि थोरै समय मैले लिन चाहेँ। सर्वप्रथम त मेरो आफ्नो अध्ययनको माध्यमबाट नभएर, आफ्नो गुरुले दिएको शिक्षा मात्र नभएर, मेरो आफ्नो ध्यानबाट मात्रै नभएर, जसरी भगवान् र कुनै वैज्ञानिकलाई, कसैलाई कुनै भगवान्ले उसको चाहिँ दिमागमा, जस्तै कम्प्युटरको एउटा मेमोरीमा चाहिँ एउटा दिमाग हालिदिए जस्तै, एउटा क्रिएट गर्ने एउटा हालिदिए जस्तै देवाचेन नै नाम राख्नुपर्छ भनेर आज म यो सिङखममा, आज म गुरु परम पूजनीय गुरु लेलुङ रिम्पोछे, हाम्रा धर्मगुरुहरूदेखि लिएर आज यो माझमा मैले भन्नै पर्दा देवाचेनै नाम राख्नुपर्छ, देवाचेनकै नामबाट चाहिँ विस्तार गर्नुपर्छ, डाइरेक्ट उद्धार गरेर चाहिँ सारा ब्रह्माण्डलाई राख्नुपर्छ भन्ने एउटा आदेश मलाई देवाचेनको सङ्घे होपामेबाट आएको भएर मैले देवाचेन भन्ने नामबाटै राख्ने मैले प्रयास गरेँ। त्यसलाई कसरी विस्तार गर्ने, कसरी चाहिँ मिठो भाषामा राख्ने भनेर म सोच खोजमा हुँदाखेरि नै नेपालमा मैले गुरुङ लामा सङ्घ गठन गरेँ, तम्दासे बाँके लामा सङ्घ गठन गरेँ, रिन्चेन तेर्चो लामा सङ्घ मेरो गुरु रत्न छेवाङको लाइनबाट रत्ननिधि कोष जोक्सो पुरा गरेको लामाहरूबाट मैले रिन्चेन तेर्चो लामा सङ्घ गठन गरेँ। तर जब 2008मा मैले युकेमा खुट्टा टेकेँ, नेपालमा शाक्यमुनि बुद्ध नेपालमा जन्मे पनि संसारभरि बुद्धको शिक्षा चाहिँ फैलाउनुपर्छ, बुद्धको शिक्षालाई संस्थागत रूपले अगाडि लैजानुपर्छ भन्ने एउटा आफ्नो एउटा कौतूहलले गर्दाखेरिमा मैले मेरो भाग्यले मैले दाला सेरिङलाई फेला पारेँ। अनि दाला सेरिङले यति मिठो भाषामा भन्नुभयो, देवाचेन नपाइ छ, देवाचेन बुद्धिस्ट सेन्टर। आज यदि हामीले बुद्धमा लाएर देवाचेन भन्ने थाहा पाएनौँ भने पक्कै पनि बादलभित्र हराएको काग जस्तो हुनेछ।
यदि हामीले देवाचेनै जान्छौँ भनेर जस्तो हिजो मात्रै, 2 हप्ता मात्रै पनि यहाँ एकजना बहिनी कुसुम भन्ने उहाँ हिलिङ हस्पिटलमा म पुगेँ। उहाँ यति सिरियस अवस्थामा थियो, दोर्जे चेपा मौका पर्ने मौका पाएँ र त्यो मौका पर्दा पर्दै उहाँले एउटा आँखा बन्द गर्दै जानुभएको थियो। अनि मैले भने, बहिनी मलाई एउटा धर्मगुरुको रूपमा लिनु, देवाचेन सम्झिनु, अरू तपाईँ कुनै कुरामा चिन्ता नलिनु भन्दाखेरि उहाँले हुन्छ भनेर स्वीकार गर्नुभयो, सके नसकी। अनि त्यसैको 2 मिनटपछि 3 मिनट पनि नपुग्दै उहाँको चाहिँ एउटा देहान्त हुनुभयो। त्यति नै खेर मैले उहाँलाई चाहिँ फोवा गर्ने मौका पाएँ। फोवा भन्ने ठाउँ यहाँदेखि सङ्क्रान्ति यो लोकदेखि चन्द्रमा लोकमा, यो लोकदेखि मङ्गल ग्रहमा गए जस्तै उहाँलाई चाहिँ यो लोकदेखि देवाचेनमा पुऱ्याउनको लागि उहाँले मौका त्यो फोवा गर्ने मौकाहरू पाए। र यसरी हामीले देवाचेन बुद्धिस्ट सेन्टरबाट एउटा सामाजिक, धार्मिक, भौतिक र आध्यात्मिकको तौरबाट दुईटै सन्तुलनबाट हामीले संसारको सबैको चाहिँ उद्धार गर्नुपर्छ भन्ने उद्देश्यले 2008 देखि सुरु गरेको देवाचेन बुद्धिस्ट सेन्टर आज यो माससम्म आइपुगेको छ। देवाचेन बुद्धिस्ट सेन्टर मिडियाबाट संसारमा पुगिसकेको छ। देवाचेन बुद्धिस्ट सेन्टरको नाम सम्पूर्ण धर्मावलम्बीहरू थाहा छ। यति मात्रै नभएर हाम्रो आज यति गेस्टहरू आउनुभएको छ, उहाँलाई पनि के हो त देवाचेन भन्ने उहाँले महसुस गरिसकेको छ। हामी देवाचेन बुद्धिस्ट सेन्टरको मेम्बरहरू कुनै हामी यस्तो मेम्बर हो, हामीभन्दा अरू कोही जाने छैन भने नभनिकन हामी एउटा मल्टिफेथको हँसलो मल्टिफेथको के अरे म मेम्बर पनि हुँ। जे हामी के सिक्छौँ भने हामी धर्म मात्रै फराक हो, मान्छे हामी एउटै हो भनेर सिक्छौँ। त्यसकारण भगवान् बुद्धले भन्नुभएको छ, ङेरे चाहिँ आफ्नो र अर्का नछोडाइकन, नजिक र टाढा नछोडाइकन सबै समान रूपले चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर भगवान्ले बुद्धले भन्नुभएको छ। यस्तै उद्धारको क्रममा हामी अगाडि बढिरहेका छौँ। अहिले 2015मा हाम्रो चाहिँ 2015को नोभेम्बरमा देवाचेन बुद्धिस्ट सेन्टरको एउटा व्यवस्थापिका समिति हामीले गठन गरेका हौँ। तर त्योभन्दा पहिला त हामीले देवाचेन बुद्धिस्ट लामा सङ्घ, देवाचेन बुद्धिस्ट आमा सङ्घ, देवाचेन बुद्धिस्ट प्रार्थना सङ्घ, देवाचेन के अरे अरू सङ्घ संस्थाहरू हामीले धेरै गठन गरिसकेका थियौँ। तर एउटा बलियो, एउटा मजबुत खालको नै, एउटा हाँग्ने खालको चाहिँ व्यवस्थापिका समिति गठन गरेको चाहिँ यो हाम्रो पहिलो वर्ष हो। तर हामीले देवाचेन बुद्धिस्ट सेन्टरको ब्यानरमै फराफराएको नेपाली मेलामा 2011को नेपाली मेलामा उहाँ रिचमन्डको एउटा हलमा, एउटा चौरमा चाहिँ हामीले त्यो फैलाइसकेको थियौँ। त्यसकारण हाम्रो इस्टाब्लिस 2011देखि राख्दै आएको। त्यसकारण हामीले आज मात्रै यो व्यवस्थापिका समिति गठन हुनुभन्दा अगावै पनि देवाचेन बुद्धिस्ट सेन्टरको तर्फबाट कहीँ कतै भूकम्प गएको, कहीँ कतै गुम्बा निर्माण गर्नुपर्ने क्रममा 2-4 रुपियाँ उठाएर पनि त्यसैमा थपेर आफ्नो निजी पनि हामीले केही उद्धारहरू गरेको यो के अरे प्रतिवेदनहरू त व्यवस्थापिका समिति गठन गर्दाखेरि हामीले पनि पेस गरिसकेका थियौँ। तर म समय नभएको धेरै कुराहरू त गर्न सकिँदैन। गुम्बा निर्माणदेखि लिएर प्रतिशोध भन्ने प्रकार पुस्तक, बुद्धको पुस्तक प्रतिशोध के अरे गर्नको लागि, अनि महेश्वरमा हामी जस्ता आनीहरूलाई एउटा उहाँहरूलाई हौसला दिनको लागि, एउटा पढाइमा चाहिँ हौसला दिनको लागि, केही मसलन्दा कापी कलम किन्नको लागि, अनि चितवनको अनाथ बाल बालिकाहरूलाई एउटा उद्धार गर्नको लागि पूजा गर्नु, त्यस्तै यो देवाचेन बुद्धिस्ट सेन्टर जसरी गठन भयो, देवाचेन नै राख्नुपर्छ भन्ने जसरी आदेश आयो। मेरो गुरुको चेला एकजना हुनुहुन्छ, उहाँ चाहिँ नि पदम लामा, पदम पाख्रिन तामाङ हुनुहुन्छ। उहाँलाई चाहिँ कुङ्गा दोर्जे छोइलिङ गुम्बा भन्ने जस्तो पोखरा लेक्सारदेखि पामे जाने बाटोमा पर्छ, त्यो खालको जस्तो गुम्बा यो नेपालमा छैन, सिठोइको गुम्बा हो। त्यसकारण आफूले निजी उहाँले चाहिँ छोराछोरी पनि छैन, बुढाबुढी मात्रै छ। उहाँले पनि यस्तो कसैको लागि नठानेर नेपालमै नभएको कुङ्गा दोर्जे छोइलिङ गुम्बा भन्ने चाहिँ उहाँले चाहिँ निर्माण गरिसक्नु भएको छ। केही पुरा पनि भइसकेको छ। त्यसलाई पनि हाम्रो देवाचेन बुद्धिस्ट सेन्टरबाट केही पैसा उठाएर कति म आफैले हालेर पनि उहाँलाई सहयोग गरिराखेको छ। त्यस्तै जीर्ण अवस्थामा पुगेको के अरे स्कुलहरू, नेपालको जीर्ण अवस्थामा पुगेको स्कुलहरू भूकम्पले झन् एकदमै खतराजनकमा पुर्याएको भएर त्यस्तो उसलाई पनि हामीले चाहिँ नि देवाचेन बुद्धिस्ट सेन्टरबाट मद्दत गरिराखेको छ।
जुन कुरा देवाचेन बुद्धिस्ट सेन्टरको व्यवस्थापिका समिति गठन गर्नुभन्दा पहिला त्यसमा जम्मा रकम लगभग 3,55,000 रुपियाँ त हामीले यताबाट निकासा भइसकेको छ। त्यो हाम्रो आफ्नो लागि मात्रै नभएर सारा जगतको लागि, जहाँ हामीले एक छाक खाएर पनि कसैलाई चाहिँ एक छाक खाएर केही खाजा मात्रै दिएर उद्धार हुन सक्छ भने, जस्तै सङ्घे च्यम्देनले उहाँको पूर्वजन्ममा नमो बुद्धमा उहाँले बाघिनीलाई पाँचवटा बाघिनी र एउटा डमरू, एउटा बाघिनी र पाँचवटा डमरूलाई उद्धार गर्न उहाँले जीवनदान दिनुभयो, लुगी जिम्पा गर्नुभयो। अनि त्यस्तै हामीले पनि केही उद्धार गरौँ। र हामी यो संस्था यो युकेमा मात्रै अवस्थित होइन, यो संस्था भनेको विश्वमा फैलाउनुपर्छ। किनभने देवाचेनको डे हामीले आजको दिन पहिलो मान्यता पनि यसको क्रिएट गर्ने कुरो कहिले हो भन्ने कुरो थाहा छैन। जब यो पृथ्वी सृष्टि हुनुभन्दा पहिला पनि देवाचेनको बुद्ध हुनुहुन्थ्यो। यसको अन्त देवाचेन पृथ्वी अन्त भए पनि यो देवाचेन रहिरहनेछ। जसरी सुन, जसरी चन्द्रमा, जसरी सूर्य चाहिँ रहिरहनेछ। त्यसकारण कसैले चाहे त्यो सूर्यलाई र चन्द्रमालाई कालो बादलले ढाके पनि केही क्षणको लागि मात्रै ढाक्नेछ, त्यो आखिरमा चाहिँ फाटिएर जानेछ। आखिर जुन र चन्द्रमा र सूर्य सधैँ रहिरहनेछ। त्यसकारण हामी सबैको हातमा छ, यो सबैले मनन गरेर यो संस्थालाई हातेमालो गरेर एउटा हार्मोनी गरेर हामी अगाडि बढ्नुपर्छ भन्दै अब आज यस्तो अमूल्य दिनमा हामीले चाहिँ परम पूजनीय लेलुङ रिम्पोछे जस्तो यो गरिमामय अनि हाम्रो पुरा गेस्टहरू यसरी पाएको छौँ। उहाँहरूको एकदम एउटा हाम्रो सफलताको कुरा हो भन्दै, respect all guests and His Eminence Guru Lelung Rinpoche, thank you very much for coming on this day. Hope we'll see you the day by day and life after life and year after year, everywhere we are, even though we are not here, our soul will be together like harmony. So you are very, very welcome in this program, and we'll see you in future. Thank you very much.